एसईको परीक्षाफल प्रकाशित भइरहँदाखेरि त्यति सन्तोषजनक छ भनेर म भन्दिनँ। रिजल्टमा उत्साह छैन, विद्यार्थीहरू धेरै फेल भए, यो राम्रो भएन। विद्यार्थीहरू सकेसम्म 60-80% पास हुनुपर्थ्यो, 60देखि 80% मेरो भनाइ। सकेसम्म 90% विद्यार्थी पास भएको भए नेपालका निजी क्षेत्रले अथवा भन्यो नि हाम्रो देशको शिक्षा प्रणालीले, शिक्षा क्षेत्रले, शिक्षा मन्त्रीले, प्रधानमन्त्रीले खुसी गर्ने कुरा थियो, सामुदायिक विद्यालयले खुसी गर्ने कुरा थियो, तर देखिएन परिणाम। शिक्षामा साँच्चीकै लगानी धेरै छ, तर आज म एउटा घोषणा गर्न चाहन्छु, हाम्रो देशमै पढाउँ, विदेशमा नजाऊ। नेपालको शिक्षा क्षेत्रलाई सुधार गरौँ, नेपालमै बसेर गरौँ, तर विदेशमा गएर पढेर समस्याको समाधान हुँदैन। नेपाललाई अब एजुकेसन सेक्टरको साँच्ची हब बनाऊ, विश्वका विद्यार्थीहरू नेपालमा आएर पढ्न सक्ने वातावरण हामीले सिर्जना गरौँ। सार्क रिजनकै कुरा गर्न चाहन्छु, भारतको, भुटानको, बङ्गलादेशको, श्रीलङ्काको विद्यार्थीहरू यहाँ आएर पढोस् न, थाइल्यान्डको, सिङ्गापुरको, चिनको विद्यार्थीहरू आएर नेपालमा पढ्न सक्दैन? सक्छ जति पनि, खर्चिलो पनि छैन धेरै, तर त्यो अवस्था हामीले किन सिर्जना गर्न सकेनौँ आज? के कारणले? हाम्रा धेरै दिग्गज प्रोफेसरहरू छन् यहाँ, राम्रो शिक्षाविदहरू नभएको पनि होइन, शिक्षा क्षेत्रमा राम्रा गुरुहरू नभएको पनि होइन, शिक्षा क्षेत्रमा सुधारको लागि सङ्कल्पहरू नभएको पनि होइन, शिक्षा क्षेत्रमा देखाएको विकृति विसङ्गति अन्त्य गर्नको लागि साँच्चीकै पहल पनि नभएको होइन, तर परिणाम जहाँको त्यही छ, उपलब्धि छैन। मैले 2054 सालदेखि रिपोर्टर्स क्लब नेपालमा लगातार बहस गरेको छु शिक्षा क्षेत्रमा सुधार्नको लागि, तर सुध्रेन। किन? राज्य संयन्त्र कमजोर भएको कारणले गर्दाखेरि। राज्यले शिक्षालाई राम्रोसँग रणनीति बनाएर, योजना बनाएर शिक्षालाई सुधार्नुपर्छ। शिक्षा नै हाम्रो मूल नीति हो देशको विकासको लागि भनेर गएको भए धेरै प्रगति हुन्थ्यो। जबसम्म शिक्षामा हामीले प्रगति गर्न सक्दैनौँ, शिक्षा क्षेत्रलाई सुधार्न सक्दैनौँ, देशमा विकास र समृद्धि असम्भव। यो मेरो घोषणा हो। शिक्षामा छ नि ठुलो लगानी छ, तर बालुवामा पानी हाले जस्तो पनि भइरहेछ। त्यसैले आज मेरो यहाँहरू सबलाई आग्रह छ, शिक्षा क्षेत्रका दिग्गज व्यक्तित्वहरूलाई म लामो भाषण नगरिकन समरीमा के भन्न चाहन्छु भन्दाखेरि, ठिक छ, राज्यले शिक्षामा अर्बौँ रुपियाँ खर्च गर्नुपर्छ, खरबौँ रुपियाँ खर्च गर्नुपर्छ, तर 10सम्म विद्यार्थीले निःशुल्क पढ्न पाउनुपर्छ पर्दैन? सबै क्षेत्रका विद्यार्थीहरूले संविधानमा लेखेर मात्रै हुँदैन। भोलि रमेश सिलवालको स्कुलमा कलेजमा पढ्ने विद्यार्थीले पनि 10सम्म निःशुल्क पढ्न पाउनुपर्छ भन्छु। 12सम्म ल, आज एउटा प्रस्ताव राखौँ, 12सम्म ल। मेरो किनभने गाह्रो छ, भन्न त सजिलो छ, तर मेरो एउटा प्रस्ताव आयो। यहाँ सुमन न्यौपानेजी पनि झ पनि कलेज सञ्चालन गर्नुहुन्छ, यहाँ धेरै व्यक्तित्वहरू हुन्छ स्कुल सञ्चालन गर्ने। मेरो प्रश्न, मेरो प्रस्ताव 12सम्म, 12 क्लाससम्म ल शिक्षामा निःशुल्क विद्यार्थीले पढ्न पाउने व्यवस्था गरौँ, कसैले पनि फी तिर्न नपर्ने शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गरौँ, अनि मात्र देशमा विकास हुन्छ। त्यसैले आजबाट एउटा बहस सुरु गर्ने, रिपोर्टर्स क्लबले पनि अब सकारात्मक नयाँ कुरा गर्ने। पुरानै ढर्रामा पुरानै बहसमा शिक्षा क्षेत्रमा पनि प्रगति हुँदैन, उन्नति हुँदैन। सबै विद्यार्थीले, हुम्लामा पढ्नेले पनि 12 कक्षासम्म निःशुल्क पढ्न पाउनुपर्छ, काठमाडौँका विद्यार्थीले 12सम्म निःशुल्क पढ्न पाउनुपर्छ। परीक्षाफल प्रकाशित भइसकेपछिको अवस्थाको बारेमा र सरकारवालाहरू के भन्नुहुन्छ भन्ने बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। त्यो एउटा अभियान आजबाट सुरु गर्नको लागि र त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनको लागि पनि यहाँहरूलाई आग्रह गर्दै आज हाम्रो बिचमा हिसानको अध्यक्ष हुनुहुन्छ रमेश शुक्लाजी, त्यसै गरी शिक्षाविद हुनुहुन्छ डाक्टर नन्दबहादुर सिंह भिसी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो बिचमा यन व्यवसायका सचिव हुनुहुन्छ विष्णु पराजुलीजी, त्यसै गरी शिक्षाविद हुनुहुन्छ प्रोफेसर सुरेन्द्र केसी आउँदै हुनुहुन्छ, त्यसै गरी अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारी हुनुहुन्छ, त्यसै गरी सिबिएम कलेजका प्रिन्सिपल र सिए सुमन न्यौपाने हुनुहुन्छ। तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँको मिसन र भिजन के छ शिक्षालाई सुधार्न?
मोर देन 50% भनेको 52% विद्यार्थीहरू हाराहारीमा चाहिँ एनजी भनेको नट ग्रेडेडमा उहाँहरूको नतिजा प्रकाशन भएको छ। र यो नतिजाले नै के देखाइरहेको छ भन्दाखेरि चाहिँ हामीले यो एक वर्ष विद्यार्थीहरूलाई कसरी पढायौँ त होइन, यो सबै कुराको चाहिँ तपाईँको यो परिणाम मात्रै हो। र विगतका वर्षमा हेर्दाखेरि पनि हाम्रो रिजल्टलाई चाहिँ हामीले एक हिसाबले सुधार गर्न नसकेको अवस्था पनि छ। र यहाँ चाहिँ तपाईँको बजेटको कुरा गर्ने हो भने शिक्षामा भर्खरै पनि नेपालको बजेट हामीले सुनिसकेका छौँ र लगभग लगभग हाराहारी तपाईँको 12% अफ जिडिपी चाहिँ हाम्रो तपाईँको चाहिँ बजेट एजुकेसनमा लगाइसकेको अवस्थामा पनि र यदि हामीले निकटका राष्ट्रहरूलाई हेर्ने हो भने जस्तै भारतमा जम्मा 2.9% अफ जिडिपी मात्रै एजुकेसन सेक्टरमा रहेको छ। त्यस्तै युएसको कुरा गर्ने हो भने जम्मा 6% मात्रै जिडिपीको चाहिँ टोटल बजेट हाम्रो एजुकेसनमा रहेको छ। त्यस्तै युकेको कुरा गर्ने हो भने चाहिँ हामी भनेको त्यो देशहरूभन्दा पनि अब्बल लगानी चाहिँ हामीले एजुकेसन सेक्टरमा गरिरहेछौँ, जुन हो जिडिपीको 12%। तर आज हामी यहाँ बहस गर्दै गर्दा पनि यहाँ सबै हामी निजी क्षेत्रका मात्रै लगानीकर्ताहरू चाहिँ कलेज सञ्चालन गरिरहेका व्यक्तिहरू, शिक्षाविदहरू मात्रै यहाँ रहेका छौँ। तर जुन चाहिँ निजी क्षेत्रबाट चाहिँ यहाँ आउनुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै शिक्षा मन्त्री हुनुहुन्छ, उहाँबाट एउटा प्रवक्ता आउनुपर्ने हुन्छ, त्यो एउटा प्रेजेन्स हामीले नदेखेको अवस्था छ। र नेपालमा मैले देखेको एज अ युवाको हिसाबले मैले 28 वर्ष भएँ र मैले सिबिएम कलेज एज अ चार्टर्ड अकाउन्टेन्सी सकिसकेपछि कलेज अफ बिजनेस म्यानेजमेन्ट एउटा म्यानेजमेन्ट क्षेत्रमा चाहिँ एउटा अब्बल कलेज बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सिबिएम कलेजले विगत 4 वर्षदेखि चाहिँ क्वालिटी एजुकेसनमा होइन र स्किल्सको कुरामा र प्रोफेसनलिजम चाहिँ हामीले कसरी डेभलप गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी तत्पर रहेका छौँ। र हामी जस्ता युवाहरू, सक्षम युवाहरू, देशमै केही गर्छौँ भनेर लागिरहेका युवाहरू अहिले जति पनि विदेश पलायन भइराख्नु भएको छ, उहाँहरूको लागि हामी इक्जाम्पल पनि हौँ। र हामीले आज विशेष गरी रिजल्टलाई मात्रै नरहेर ओभरअल चाहिँ हामीले शिक्षा विषयमा चाहिँ कसरी चाहिँ यसलाई सुधार ल्याउनुपर्छ र बजेट मात्रै फालेर हुँदैन होइन। हाम्रो जस्तो टिचरको कुरा गर्छौँ, टिचरलाई हामीले कति पे गर्छौँ, जस्तो सरकारी विद्यालयका टिचरहरू, अब निजी क्षेत्रको कुरा गर्दाखेरि चाहिँ मेरै आफ्नै स्कुल छ, विद्यालय छ, कन्स्टिलेसन एकाडेमी गार्डन भन्ने, हाम्रो 100% रिजल्ट छ। हामी 52% रिजल्टमा मात्रै अड्किएका छैनौँ। हाम्रो चाहिँ स्कुलको निजी विद्यालयहरूको मलाई लाग्छ म्याक्सिमम् विद्यालयहरूको चाहिँ 100%, 90%भन्दा माथि रिजल्ट छ। जस्तै अघि भर्खर ऋषिजीले पनि विषय उठाउन गर्नुभएको छ, हाम्रो रिजल्ट चाहिँ 60%भन्दा माथि हुनुपर्ने थियो, 80%भन्दा चाहिँ माथि हुनुपर्ने थियो, किन हामी खस्किँदै गइरहेका छौँ भन्ने विद्यालयमा निजी विद्यालयहरूको मलाई लाग्छ 60-70%, 80% उहाँको त्यो भनाइअनुसारको रिजल्ट चाहिँ मिट गर्न जान्छ। तर सरकारी विद्यालयहरू जहाँ चाहिँ गभर्मेन्टले एउटा ग्रान्ट दिएको हुन्छ, सबै टिचरहरूको स्यालेरीदेखि लिएर सबै कुरा हेर्दा हेर्दै पनि विद्यार्थीहरूको पर्फर्मेन्समा किन सुधार आउन सकेको छैन? र मलाई लाग्छ यहाँ शिक्षकहरूलाई पनि अलिकति चाहिँ हामीले यो शिक्षा क्षेत्रमा अलिकति आकर्षित गर्न जरुरी छ। अहिलेको नयाँ मेथोडोलोजिजहरू, नयाँ पेडागोजिजहरूलाई पनि अलिकति अनुसरण गर्नको लागि त्यसको ट्रेनिङहरूको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तै हामीले इक्जाम्पल हेर्ने हो भने लक्जमबर्ग होइन, तपाईँको जर्मनी, तपाईँको स्विजरल्यान्ड जस्ता कन्ट्रीहरूमा चाहिँ तपाईँको टिचर्सको चाहिँ प्रोफेसरहरूको चाहिँ जम्मा सबैभन्दा हाइएस्ट पे हुन्छ। जस्तै तपाईँको त्यहाँको 60,000देखि 1,30,000सम्म डलर पर एनम चाहिँ उहाँको टिचरहरूले कमाउँदै गर्दा हाम्रो नेपालको टिचरहरूलाई हामीले कति पे गरिरहेका छौँ होइन? त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ, किनकि शिक्षकभन्दा ठुलो कोही पनि हुँदैन। किनकि मलाई याद छ जर्मनीको हाम्रो चान्सलरलाई चाहिँ एन्जेला चान्सलरलाई चाहिँ उहाँको प्रोफेसर डक्टरहरूले चाहिँ एकचोटि क्वेसन सोध्नु भएको थियो, हामी चाहिँ यस्तो स्पेसलिस्टहरू, प्रोफेसनलहरू चाहिँ शिक्षकहरूभन्दा किन हामीले तलब चाहिँ हामीले किन कम कमाउँछौँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा मिठो रिप्लाई दिनुभएको छ। त्यो रिप्लाईलाई म यहाँ जोड्न चाहेँ। उहाँले भन्नुभएको छ कि शिक्षक प्रोफेसरहरू भनेको तपाईँहरू जस्तो प्रोफेसनल बनाउने मान्छे हो। सो बनाउने व्यक्तिलाई चाहिँ अलिकति हामीले रेस्पेक्ट गर्नुपर्छ, हाई पे गर्नुपर्छ। यो कुराहरूलाई चाहिँ मैले जोड्न चाहन्छु। र नेपालको एजुकेसन सुधार गर्नको लागि हामी 10 कक्षा 11 12 विदेश जाने कुरा मात्रै होइन, हामीले एक कक्षादेखि नै प्रारम्भिक चरणदेखि नै कसरी सुधारका क्रमहरू चाल्न सकिन्छ भन्ने कुराहरूमा अलिक बढी ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ।
Thank you so much Suman Neupane, thank you so much, समय सिधाइदिनु भयो।
धन्यवाद।